हेलो साथीहरू, दर्शन नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो एनदर भ्लगमा। फेरि पनि एउटा नयाँ भिडियो साथमा म आइरहेको छु। तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सँगै रहेको बेल आइकनमा थिचेर अल पनि गरिदिनु होला। हस्, अनि म यहाँबाट केही दृश्यहरू देखाउँछु, मेरो घरबाट देखिने दृश्यहरू। हाल्न त यो पहिला पनि हालिसक्यो, यहाँ आज थोरै नौलो चिजहरू देखाउँछु है त। त्यही ठाउँ अलिकति नौलो है त साथीहरू। हेर्नुहोस् है त साथीहरू, यो हाम्रो गाउँबाट देखिने ठाउँ हो। यो चाहिँ ड्याममा सिरो गोराएर छोपेर राखेको छ। यहाँ चाहिँ कुहिरोले छोप्ने काम पनि गर्छ के साथीहरू। एकदम जाडो छ हाम्रो गाउँ चाहिँ, अहिले चिसो पसिसक्यो होइन। अनि यो कुहिरोले ड्याममा छोपेर राखेको छ, तर एकदम सुन्दर दृश्यहरू देखिन्छ के होइन। हेर्नुहोस् त साथीहरू, यस्तो छ है, यस्तो राम्रो ठाउँहरू छ साथीहरू। यो डाँडा पाखा भिर पाखाहरू यस्तोहरू चाहिँ हाम्रो गाउँमा एकदमै हरियाली वन जङ्गलले ढाकेको ठाउँहरू हो। तपाईँहरूले पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ साथीहरू। एकदम यो चाहिँ अहिले यतिखेर ठ्याक्कै 5 बजेको छ, 5 5:30 भइसकेको छ। 5:30 को टाइममा चाहिँ यस्तो दृश्यहरू देखिन्छ। यो छ्याङ्गै कुहिरोको टाइममा चाहिँ कुहिरोले चकमक्क ढाकेर राख्ने गर्छ हाम्रो ठाउँलाई चाहिँ है साथीहरू। अनि यो तलतिर देखिने दृश्यहरू हेर्नुहोस् त, कस्तो राम्रो ठाउँहरू देखिन्छ क्या। अनि यो चाहिँ मेरो घरको अगाडिको आलु बोक्राको बोट हो, घरसँगैको होइन। डाइरेक्ट हावाले मेरो घरलाई चाहिँ भेट्दैन। घर पनि अलिकति अब फिनिसिङ हुन बाँकी छ साथीहरू। अनि यो पाखा पनि यस्तो राम्रो देखिन्छ, हेर्नुहोस् है साथीहरू, ल कति राम्रो ठाउँ, हरियालीले भरिपूर्ण भएको ठाउँ। यस्तो दृश्यहरू घरसँगै बसेर होइन, हरियो चिजहरू खानको लागि होइन, च्याउ अर्ग्यानिक चिजहरू खानको लागि च्याउ, निङ्ग्रो होइन, टुसा यस्तै चिजहरू चाहिँ एकदम अर्ग्यानिक सागपातहरू खान पाइन्छ। अनि यो चाहिँ हेर्नुहोस् त साथीहरू, ल यो ठुलढुङ्गेको, यो हाम्रो माथि त्यो डाँडा चुचुरो चाहिँ ठुलढुङ्गे भन्छ साथीहरू। त्यो ठुलढुङ्गेमा चाहिँ हेर्नुहोस् त कस्तो राम्रो ठाउँ देखिन्छ है। आज चाहिँ एकदम क्लियर देखिने रहेछ। यस्तो राम्रो भिडियोहरू बनाएर हाल्ने कोसिस गर्छु साथीहरू। यो यहाँ चाहिँ हाम्रो ठुलढुङ्गेमा चाहिँ परमपूर्वकालदेखि देवी देवताले बास गरेको ठाउँ भन्छ क्यारे। एकदम राम्रो छ। यस्तो राम्रो दृश्यहरू देखाउने कोसिस गर्नेछु साथीहरू। तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। अनि यता माथिको फिल्म सिटी हो, यो चाहिँ पुरै यसरी ढाकेर आएर यसो गरेर आएर हाम्रो गाउँलाई यस्तो भएको छ साथीहरू। यस्तो हेर्नुहोस् साथीहरू, कस्तो राम्रो दृश्यहरू छ होइन। हजुरहरूले मन पराउनु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला साथीहरू होइन। तपाईँहरूलाई एकदमै सहयोगको अपेक्षा गर्दछु म होइन। सहयोग पनि गर्नुहुनेछ साथीहरूले। ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो राम्रो दृश्यहरू देख्न पाइन्छ मेरो घरबाट चाहिँ। हेर्नुहोस् है, यस्तो राम्रो, हेर्नुहोस् त कुहिरोले ड्याममा छोपेको छ होइन। अनि फेरि उहाँको माघ पुरा भइसकेपछि यसले छोड्ने काम गर्छ यो होइन त। यस्तो राम्रो दृश्यहरू देख्न पाइन्छ, लगभग लगभग हिमालको आकार जस्तै पनि देखिन्छ होइन। हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो छ। यस्तो राम्रो भिडियोहरू बनाएर हाल्ने कोसिस गर्छु। हजुरहरूले कमेन्ट बक्समा यसो कमेन्ट पनि छोड्नुहोला साथीहरू होइन। भिडियो हेरेपछि फुल वाच गरिदिनु होला। तपाईँहरूको माया ममता होइन, साथ सहयोगले नै हामी अगाडि बढ्न सकिन्छ। हजुरलाई पनि साथ सहयोग चाहियो भने भन्नुहोला साथीहरू। यस्तो राम्रो दृश्यहरू देख्न पाइन्छ हाम्रो गाउँबाट। यो दृश्यभन्दा पनि यो भाग चाहिँ देखाउनु मन लाग्यो मलाई पुरा, आज पुरा 10 मिनट चाहिँ यो भाग देखाउनु मन लाग्यो। हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो ठाउँ छ होइन। भिरपाखा हरियाली वन जङ्गलले भरिपूर्ण भएको। अनि सँगसँगै टावर चाहिँ यो हाम्रो गाउँभन्दा माथिल्लो भागबाट चाहिँ यो ठुलो टावर एमसिसीवाला टावर गइरहेछ साथीहरू होइन। यस्तो छ। अब यो टावरले चाहिँ हाम्रो जग्गा यसरी जग्गाको बिचबाट ठुलो टावर राखिदिएर जग्गा सर्ल्याक्क सकाएको छ साथीहरू। के गर्ने अब।
सरकारले जनताको जग्गा लुटेर खाने काम गरिरहेछ, के हो सत्य कुरा थाहा छैन साथीहरू। अनि यस्तो हरियाली वन जङ्गलले भरिपूर्ण भएको दृश्यहरू हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो ठाउँ छ होइन। तपाईँहरू पनि यसो कोही कोही बेला आउनुभयो भने खबर गर्नुहोला, म साथ सबैवटा भिजिट गराउने छु साथीहरू। अनि खालिङचोक आउँदाखेरि चाहिँ हाम्रो खरीढुङ्गाबाट मासतिर जानुपर्छ, अनि फिल्म सिटी आउँदाखेरि चाहिँ खरीढुङ्गाबाट जान सकिन्छ। अब यो चोटिबाट चाहिँ फिल्म सिटी जानको लागि पनि हामीले यहाँबाट देखिने त्यो ठुलो ढुङ्गेबाट जाने बाटो बनाउँदैछु साथीहरू। पछि थोरै हालेको छु, अब हेरौँ कहाँसम्म पुगिन्छ। एक दिन न एक दिन फिल्म सिटी पनि पुग्न सकिन्छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो ठाउँ छ होइन। हेरौँ, वन जङ्गल भेर पाखाहरू एकदम राम्रो छ। पहिला पहिला हामीले यो माथि जङ्गलतिर चाहिँ घाँस काट्ने काम गर्थ्यौँ, त्यो ठुल्ठुलो रुखहरूमा सबैमा मैले रुख चढेर खर्सुको रुख घाँस काट्थेँ क्या साथीहरू होइन। अहिले त अब त्यो खर्सुको रुखहरू सब सुक्न लागेको छ, कोही कोही के भइरहेछ होइन। हामीले च्याउ पाउने ठाउँ नै सबै माथि पाखा जङ्गलतिर हो। घाँस दाउरा बाख्रा बस्तु चराउने जङ्गल हो साथीहरू यो चाहिँ है। हामी सानो सानोमा हुँदाखेरि चाहिँ धेरै यो जङ्गलतिर घाँस दाउरा वस्तुहरू चराउने काम गर्थ्यो होइन। अनि हामीले चाराको गुड खोज्थ्यो त्यो जङ्गलतिर धेरै धेरै। त्यो पहिला पहिलाको याद गर्दाखेरि एकदम मजा आउँछ साथीहरू। चाराको गुड खोज्ने है दिनभरि मजाले होइन। त्यही हो साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथीहरू यो चाहिँ हाम्रो बारी भयो, घरभन्दा माथिको बारी होइन। अनि यो माथिको बारी भयो, यसो गरी घेरेको छ साथीहरू यो जङ्गलले ठ्याक्क यहीँसम्म टक्क। यस्तो हेर्नु साथीहरू, बस्ती कस्तो राम्रो छ। अनि यो सिमीहरू साथीहरू हाम्रो यो, अनि यो सिमी भयो, त्यहाँ इस्कुस भयो, त्यो माथि जङ्गलमा त्यो रुखमा रोपेको सबै इस्कुस भयो होइन। अनि यो सिमी भयो साथीहरू, यो सिमी। अनि सँगै स्याउ छ साथीहरू, यो ठुलो बोट स्याउ हो। उतापट्टिको त आलु बोक्राको रुख भयो साथीहरू, यो सिमी हो। अनि हाम्रोमा चाहिँ आलुभन्दा अरू हुँदैन। यो चाहिँ गाँजा भयो साथीहरू, गाँजा होइन। हामीले गाँजा खेती पनि गरेका छौँ, गाँजा भयो साथीहरू। यहाँबाट तलतिर पुरै यो आलुबारी भइहाल्यो। यो चाहिँ हाम्रो यो काठ हाम्रो घरको लागि झालढुङ्गा बनाउने काम थियो साथीहरू। त्यो बनाउनलाई यहाँ चाहिँ टहरा हालेर यो भित्र चाहिँ हामी झ्यालढुङ्गा बनाउने काम गर्छ साथीहरू। अनि यो हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो ठाउँहरू छ हाम्रो गाउँमा। अनि माथिको चाहिँ यो सबै उत्तिसको रुखहरू साथीहरू, यो त्यहाँ एउटा मुहान पनि छ साथीहरू। सबै यो माथि देखिने चाहिँ हाम्रो जग्गा हो। यहाँ चाहिँ इस्कुस छ, आलु रोपेको छ होइन, आलुभन्दा अरू हुँदैन, यस्तो छ। यो जङ्गलको बिचबाट एउटा बाटो छ, अनि यहाँबाट यसो गरेर यसो गरेर जान्छ साथीहरू। अनि यो जङ्गल बिचमा एउटा सेती देवीको मन्दिर छ साथीहरू। यहाँबाट तल देखिने त्यस पुरै कुहिरोले ढाकेको ठाउँ चाहिँ सबै यो खारीचोर एरिया हो साथीहरू है। यो चाहिँ खारीचोर भोटेकोशी बोक्ने ठाउँ यो चाहिँ हामीहरू यहाँबाट पुरै खोला नाला बगेर त्यहाँ त्यो सम्म ठाउँमा गएर जम्मा हुने गर्छ साथीहरू। अनि त्यहीँबाट चाहिँ काठमाडौँ पनि जाने हो। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो ठाउँ छ। आकाशमा पुरै बादल छ है, अब तर अलिकति उज्यालो पनि भएको छ होइन। लगभग लगभग घाम डुब्न डुब्न लागेको छ साथीहरू, घाम कहाँनिर छ देखिँदैन, तर हाम्रो घरबाट देखिने दृश्य चाहिँ एकदम राम्रो छ। यो आलुचाको बोक्रा हो, आलुचा बोक्राको बोट हो साथीहरू। घर लगभग फिनिसिङ हुन लागेको छ, प्लास्टर सुरु भइरहेको छ साथीहरू। त्यही हो, यो बोट बिरुवाहरू जङ्गलहरू होइन। यो ठुलो चाहिँ चाँपको रुख साथीहरू, यो पयौँको रुख हो होइन। यताको यसो उत्तिसको रुख, त्यहाँ गोगानको रुख, पदमचालको रुख, त्यही हो।
यस्तै छ साथीहरू, हेरेर भिडियो हेरेर मन पराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। कमेन्ट बक्समा मिठो सल्लाह सुझाव चाहिँ चट्ट छोडिदिन्छु होला। अब त्यो कुहिरो अहिले आएर यस्तो भयो साथीहरू, यति माथि आयो हेर्नुहोस् साथीहरू, पुरै सेतो भएको हेर्नुहोस् त, कस्तो राम्रो डम्म ढाकेको ठाउँ हेर्नु त। यो मेरो घरबाट यो भर्याङ भइहाल्यो है, मेरो घरबाट देखिने दृश्य हो। हेर्नुहोस् है साथीहरू, कस्तो रमाइलो ठाउँ, यस्तो रमाइलो ठाउँ छ साथीहरू। पहिलोचोटि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। अब यो कुहिरो माथितिर जान्छ है, यहाँनिर आइपुगेको छ, ठ्याक्कै हाम्रो घरभन्दा अगाडि आइपुगेको छ है। तलबाट यो पुरै ढाकेर यसरी आइसक्यो भने चाहिँ यहाँ पानी चाहिँ परेको छैन है साथीहरू। फेरि पुरो माथि पुरो उज्यालो छ, तल चाहिँ ड्याममा ढाकिसकेको छ है होइन, सेतो कुहिरोले। अब यहाँ चाहिँ लगभग पानी पर्ने कोसिसमा छ, पानी चाहिँ परेको छैन होइन, तर एकदम दामी छ है साथीहरू। म चाहिँ जाडोले हुक लगाएर मस्त बसेको छ, तर जिउ थुक एकदम कामिरहेको छ होइन, चिसो छ। त्यही भएर दिनभरि सिमेन्ट बोकेको साथीहरू, सिमेन्ट बोकिसकेपछि अलिक गर्मी थियो, अहिले चाहिँ एकदम जाडो भइरहेछ, शरीर नुहाउन पनि पाएको छैन चिसोले होइन। दिनभरि सिमेन्ट लोड गरेको, यहाँ घरको लागि लोड थियो। त्यस्तै छ साथीहरू। अब भिडियो अन्तिमसम्म हेरिदिनु होला, सल्लाह सुझाव सहित यसो सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब हामीले पनि नयाँ नयाँ भिडियोहरू राख्ने बित्तिकै हजुरकोमा आउनको लागि नोटिफिकेसन अन गरिदिनु होला। त्यही हो साथीहरू, अझै पनि तपाईँहरूलाई म यही दृश्य देखाउन चाहन्छु साथीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो ठाउँ छ है, ठाउँ एकदम रमाइलो छ है। ठ्याक्क हाम्रो घरको लेभलमा टक्क आइसकेको छ यो कुहिरो होइन, अझ माथि कटिसकेको छ। यस्तो रमाइलो ठाउँ छ, दामी दामी दामी, एकदम दामी छ। तपाईँहरूले हेरिदिनु होला, हेरेर इन्जोय लिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने धेरै राम्रो हुनेछ साथीहरू। हेर्नुहोस् है साथीहरू, घरको छेउमा यो सिमी हो, यो चाहिँ पदमचाल साथीहरू, ठुल्ठुलो पात भएको चाहिँ पदमचाल हो होइन। कुखुरा पनि छ हाम्रोमा, लोकल कुखुराहरू दसैँलाई भाले। अनि यो चाहिँ हाम्रो किचन भइहाल्यो, यस्तो छ किचन चाहिँ होइन। अब यसलाई सार्ने कुरा छ यतातिर, पुरै भत्किन्छ भोलि पर्सि। आगो फुकेर फुक्नको लागि अलग हुन्छ, अब ग्यास भयो भने चाहिँ भित्र नै हुन्छ साथीहरू। यस्तो छ साथीहरू, कस्तो रमाइलो ठाउँ छ हेर्नुहोस् त साथीहरू। वाउ, ल दामी, एकदम दामी छ है, एकदम दामी छ। फुल भिडियो हेरेर इन्जोय लिनु होला है त, है त। ओके, फुल वाच गरेको धेरै धेरै धन्यवाद छ हजुरलाई। Thank you so much, bye bye.